हेलो हाई साथीहरू, स्वागत छ मेरो भिडियोमा। हामी चाहिँ आज थाकुर्धारा नेसनल पार्क जाँदैछौँ साथीहरू। मेरो गाउँठाउँ यस्तो छ। म अब तपाईँहरूलाई के गरेर देखाउँछु है साथीहरू। हाँसेर हुन्छ अब यही त हो नि, अब सधैँ सधैँ त्यो मौका हुँदैन साथीहरू। अब आज यसो मामाको छोरी अनि मेरो छोरी जाँदै है साथीहरू। यो साथी हो साथीहरू। यो पर्तापुर भन्ने गाउँ साथीहरू यस्तो छ। यो हाम्रो भित्री बाटो हो, दामी छ है बाटो त, दामी आएको है गाउँहरूको बाटो। हाम्रो चाहिँ यो आम्बासा पुल होइन, आम्बासा ओरे खोला पुल हो, ओरे खोला पुल। यो गार्डन छ। कस्तो राम्रो देखेको त बुढी।
खाल्टा मार्यो। खाल्टा हेर्नुपर्छ। खाल्टा देखेको छुइनँ मैले।
खाल्टा त हेर्नुपर्छ।
कहाँबाट जान्छ?
लु साथीहरू, हामी अब लगभग लगभग हामी थाकुर्धारा पुग्दैछौँ साथीहरू। लु अब यो जङ्गल कटिसकेपछि अब हाम्रो थाकुर्धारा बजार आउँछ, अनि त्यसपछि हामी नेसनल पार्कतिर जान्छौँ साथीहरू। लु हेर्नु ल साथीहरू, जङ्गलै जङ्गल। यो हाम्रो पछि तिनजना साथीहरू। फेरि पनि अब लगभग हामी आइ नै सकेछौँ है।
अब धेरै छैन,
अब धेरै
2 किलोमिटर होला।
हो, 2 किलोमिटर होइन होला। पहिला हामी सानोमा यो बाटोमा नि पुरा हिँड्दै हिँड्दै साइकलमा टुई टुई आउने कि त्यो सानोमा यही ठाउँमा यति रमाइलो लाग्ने कि यो बाटो यही हो साथीहरू। फेरि लु अहिले पिच बनेको त्यतिखेर ग्राभल थियो कि, अहिले यो पिच पनि अब बिग्रिरहेको अवस्था छ साथीहरू। अब के गर्नु, यो बर्दियाको नेताहरू यस्तो हुन्छ साथीहरू। नेतालाई दोष नदिउँ, हामी जनता पनि त्यस्तै भएको भएर होला। हो नि, हो कि त्यो भएको कुरा त भन्नु केही फरक पर्दैन कि। यो ठाउँमा आउँदा त हामीलाई सानो बेला रिसाएर के त्यहाँ छोयो भनेर होइन, रिसाएर हामीलाई छोडेर हिँडेर पछि त हामीलाई गर्नु के बुद्धि त्यस्तो त हुन्छ नि सानो। यो मेला चाहिँ यसरी हामी मेला नुहाउँछौँ। यो चाहिँ थाकुर्धारा मन्दिर हो साथीहरू, हेर्न सक्नुहुनेछ। यो यस्तो छ थाकुर्धारा मन्दिर। अब टाढाबाट खासै त्यति राम्रो नदेखिला, तैपनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
गर्नु न।
लु अब
यता।
बाघ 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 जिउरो बाघ चाहिँ यही हो चिनारी, बर्दियाको चिनारी। यस्तो छ थाकुर्धारा बजार। यही हो मेला लाग्ने ठाउँ पनि। अलि यस्तो उमा रुख अघि मैले भनेको यस्तो छ थाकुर्धारा।
अनि त्यो
देखाउँछु साथीहरू तपाईँहरूलाई है। यहाँबाट अब प्रवेश गऱ्यौँ। यो चाहिँ नेसनल पार्क हो साथीहरू। यस्तो छ हाम्रो ग्रुप चाहिँ। आज एक्कासीको हाम्रो यात्रा हो साथीहरू। अब त्यस्तो साह्रो यहाँ अब त्यो चाहिँ म्युजियम हो, त्यो चाहिँ थारू सङ्ग्रहालय हो साथीहरू।
यो त यस्तो छ, यो गार्डनहरू यस्तो छ। अब त्यस्तो फुलहरू त छैन, यो ऊ चाहिँ छ।
के गरे यहाँ जङ्गल
कस्तो लाग्छ हौ तिमीहरूलाई? बाघ यहाँको चिनारी चाहिँ गाइजहरू, यहाँको चिनारी भनेको बाघ हो।
भित्र बाघ छ, कोइरहरू छ पुरा 70 वर्ष।
बाघ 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 बाघ।
गाना गाना गाडीमा लगेर जान्छ, भित्रै के देखाउन भन्छ।
बर्दे के अरे यो अस्ति यो ऊ भएको थियो नि पुणा, हेलो, यो अस्ति ओपनिङ भएको हो नि त यो बाघ अस्ति होइन, आउनु भएको रहेछ नि त।
होइन आमा कत्रो छ के, यत्रै होला के बाघ, मान्छेलाई खाने बाघ होला, यत्रै हुन्छ होला, योभन्दा सानो हुन्छ होला।
योभन्दा ठुलो हुन्छ नि, योभन्दा ठुलो होला नि।
बाघ हुन्छ नि यत्रो बाघ हुन्छ। हो के अरे?
के अरे
ए बुझेको कुरा।
फोटो खिचौँ भनेको आउन।
ल ल फोटो सेसन हुँदैछ साथीहरू। अब साथीहरूले फोटो खिच्ने बर्दिया राष्ट्रिय निकुन्ज। यहाँ हामी चाहिँ सानो सानोमा आउँदाखेरि त रमाइलो हुन्थ्यो,
यस्तो गरेर हिँड्छस् त भने अनि मैले यस्तै गरेँ।
रमाइलो हुन्थ्यो हजुर। ल यस्तो छ।
यस्तो घाममा फोटो राम्रो आउँछ।
हामी अब उतातिर चितुवा, ए साथी न हामीले पहिला चितुवा भनेर भन्थ्यौँ कि त्यो चितुवा यतातिर छ कि कता छ अब थाहा नै छैन मलाई त आजभोलि त।
साँझ आउला कि रिटर्न आउने बेला
चितुवा के
त्यो त सुत्यो होला यहीँ हुन्छ।
जाऊँ न हेर्न बरु।
जाऊँ न अहिले।
फोटो खिच्ने अरे कि
त्योहरू हाम्रो नेसनल पार्कको चाहिँ चिनारी भनेको यो गोही, यसलाई के भन्छ, बाहुन गोही गाउँले भाषामा होइन। तपाईँहरूले के भन्छ कमेन्ट गर्नु ल। यस्तो छ।
मगर होइन त्यो, बाहुन मगर रहेछ।
हजुर
त्यो झन् बाहिर आएर बसेछ हेर्नु न। यता रहेछ मगर, छुट्टै रहेछ मगर गयो बाहिर आएर बसेछ।
खै च्याप्टो छ होइन होला।
थेप्चोला हो, यी थेप्चोला हो यो, मुख थेप्चो छ। यो पानी कम पोल्यो होला यिनीहरूलाई है,
ए यस्तो छ साथीहरू, यस्तो छ।
पानी चेन्ज हुन्छ होला नि त अनि।
त्यही भएर शीतलमा आएर बसेको छ त। यस्तो छ साथी। आहा कस्तो राम्रो फुल हो कि है, यस्तो फुल जस्तो मैयाहरू यस्तो हामी घुम्न आएको।
अब है कस्तो राम्रो
आमामा घाम भन्नु छ साथीहरू, बर्दिया घाम कस्तो छ कस्तो छ।
रमाइलो रहेछ यार आन्टी यतातिर। अस्ति हामी उता जानुभन्दा यहाँ आउनु पर्ने रहेछ यार।
ल हेर बुट्टा हेर न, बुट्टा कस्तो पुरानो बुट्टा होइन, कस्तो राम्रो आएको छ।
ल फोटो खिचौँ त आन्टी, फोटो खिचिदिनु त
राखिदेऊ त पछि भाषामा हालिदिन्छ।
छिटो फोटो खिच्न।
अब उता ढोका बन्द होइन, अब यति त हो नि, अब के छ र, अब त्यस्तो केही पनि छैन। अब यहाँ के छ साथीहरू म देखाउँछु है तपाईँहरूलाई। आमै यहाँ त ठुल्ठुलो गइरहेछ यहाँ पनि। अब यति नै हो, यसपछि हामी बाघ हेर्न जान्छौँ। ल साथीहरू यस्तो छ बर्दिया नेसनल पार्क, यस्तो छ साथीहरू। फुल हेर्नु साथीहरू कस्तो राम्रो फुल यस्तो छ।
कहाँ ठुलो गयो? आप्पै यहाँ त रहेछ र। आमा यहाँ त झन् ठुलो रहेछ के गोही यत्रो छ हेर्नु न। उता हेर्नु त।
लु फेरि म तपाईँहरूलाई बाघ पनि देखाउने छु केही समयपछि, म तपाईँलाई बाघ पनि देखाउने छु साथीहरू। आजको हाम्रो यात्रा यहाँसम्मको हो। हाम्रो आजको यात्रा यहाँसम्म हो, बर्दिया राष्ट्रिय निकुन्ज। लु तपाईँहरू सबै आउन सक्नुहुन्छ हाम्रो बर्दियाको चिनारी साथीहरू। लु यस्तो छ बर्दियाको बाघ होइन सुदीप, बर्दियाको बाघ। ल रमाइलो गर्ने भए गरौँ साथीहरू एकछिन। बर्दियाको बाघ आयो, बाघ बाघ बाघ। यस्तो साथीहरू लु यति भन्दै म आजको यस भिडियोदेखि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, बाई साथीहरू। लु ए मोबाइल खस्यो भने त बर्बाद छ कि। बाघलाई देख्नुभयो साथीहरू? लु यस्तो छ बाघलाई अलिअलि मधुरो देखेको छ। यो चाहिँ अब मैले पहिलोचोटि देखेको भए यो त आमामामा डेन्जर, अझै भन्दा नि अझै देखेको नि। बाघ त यस्तो पो हुँदो रहेछ है।
एक्लो छोरी,
खै देखा
भयो होला त
एक्लो छोरो।
बाघ देखिएछ अलिअलि, यहाँबाट देखिरहेछ लु।
बैठक
आमा लु साथीहरू, यस्तो छ बाघ, हाम्रो बर्दियाको बाघ है। ल साथीहरू, बाघ हेर्न आउन सक्नुहुन्छ हाम्रो बर्दिया नेसनल पार्कमा। लु यति आमामामा बाघ के आमामा मुख चलाएको हेर्नु त साथीहरू। ल निहालेर हेर्नु ल। आमामामा डेन्जर छ साथीहरू, ल डेन्जर।
यहाँबाट पानी रहेछ त्यहाँ, अनि त्यहीँ गएर पल्टो त्यो हिँड्दा हिँड्दा थका लाग्यो त्यसलाई।
ल आजको हाम्रो भिडियो यहीँ आएर अन्त गर्न चाहन्छु साथीहरू।
अनि
हस् त, धन्यवाद।
एउटा सानो त्यो के अरे मान्छेलाई।